नमस्कार, म लोक गायक सर्जक रेशम सापकोटा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताको टिभी। जनताको टिभी तपाईँको टिभी हो, त्यसकारण यसलाई लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।
सँग पनि आज हामी कुरा गर्दैछौँ। अत्यन्तै खुसी भएका छौँ। हामी धेरै कुरा नगरिकन, धेरै भूमिका नबाँधिकन उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
हाम्रो रसैले दाइलाई पनि।
जय होस्।
यति बेला केमा व्यस्त हुनुहुन्छ? यताबाट नजिकको दूरीबाटै गएँ, विशेष गरी यति बेला केमा व्यस्त हुनुहुन्छ? हामी आउँदै गर्दा यहाँनिर चाहिँ के को माहौल चलिरहेको थियो हल्ला, हामी आउँदै सुन्दै थियौँ, के हल्ला सुनिरहेको थियौँ, के हुँदैछ खास?
यति बेला पनि हामी अर्को च्यानलको नाम
हाम्रो फिल्मी न्युज।
हाम्रो फिल्मी न्युजको लागि यस्तै इन्टरभ्यू हामी दाजुभाइ नै कुराकानी गरिरहेका थियौँ।
अन्तर्वार्ता नै भइरहेको
भनेपछि धेरै व्यस्त हुनुहुन्छ। यसरी यसो युट्युबरहरू टिभीबाट चाहिँ धेरै इन्टरभ्यूहरू लिन आइरहनु भएको छ। यसरी धाएर धेरै आउनुको कारण चाहिँ के छ खास, किन आउनुभयो यति धेरै चाहिँ?
त्यो प्रश्न त हजुरलाई सोधौँ कि किन आउनुभयो?
धेरै।
होइन, मलाई चाहिँ थाहा भयो, तर हाम्रो दर्शकलाई थाहा नभएर भन्न खोजेको मैले।
ए यस्तो हो, अब
किन होला खै,
तपाईँबाट किन होला खै भन्ने खालकै कुरा, अलिकति कुरा त छ नि त बाहिरतिर युट्युबतिर देखिया छ।
किन होला खै नै,
किन होला खै।
किन होला खै नै होला सायद, होइन? यही
यो किन होला खै भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, जुन किन होला खै भन्ने कुरालाई उहाँले कोर्नु भएको छ है, उहाँले कोर्नु भएको छ, धेरै सिर्जना गर्नुभयो र त्यसलाई फेरि फुलबुट्टा भरेर फेरि अझै बजारमा ल्याउनलाई आफ्नो आवाज दिनुभएको छ, हाम्रो हेमन्त सरले दिनुभएको छ।
हजुर।
यसलाई अलिकति सुनाइदियो अनि कुरा गर्नु पाए अझ सहज हुन्छ जस्तो लागिरहेछ मलाई।
एकदम एकदम हुन्छ।
हुन्छ, अलिकति सुनाउ न।
आलापै गरेर जाउँ होइन। कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै। कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, किन होला खै, किन होला खै। माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै। Thank you.
यो लिना हो कि दिना हो भनेर कन्फ्युज पारिदिनु भयो दर्शकहरूलाई, हजुरले गाउनुभयो, अब उहाँले सिर्जना गर्नुभएको छ नि त, खास लिना हो कि दिना हो भनिदिनु न।
हजुर हजुर।
हामी आफै कन्फ्युज भएर नै यो श्रोतालाई सोधेको हो, होइन?
श्रोतालाई सोध्नुभयो।
वाउ,
किनभने हरेक प्रेम गरे पछाडि हरेक मान्छेले एउटा न एउटा एक्सपेक्ट गरे हुन्छ, उहाँबाट केही पाऊँ, अथवा कसैले प्रेम गर्छ पछि प्रेमिकासँग मायाको आश गर्छ, साथको आश गर्छ, अथवा आफू प्रेमिकाले पनि प्रेमीसँग त्यस्तै विश्वासको आश गर्छ, सहाराको आश गर्छ नि।
हजुर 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 हजुर
वास्तवमा यो प्रेमको हरेक मान्छेले प्रेम गरे पनि त्यसको डेफिनेसन फरक फरक पाउँछौँ हामी, एउटै डेफिनेसन छैन प्रेमको।
हजुर
कसैले प्राप्ति भन्छन्, कसैले समर्पण भन्छन्, त्याग भन्छन्, होइन?
हजुर
आखिर प्रेम के हो त भनेर यो हामी दर्शकहरूलाई सोध्दैछौँ, हामी आफै कन्फ्युज भएर।
हजुर।
तपाईँहरूले पनि भनिदिनु होला, आखिर माया लिन हो कि दिन हो, लाइन्छ त?
एकदम।
पक्कै पनि यो चाहिँ जनमत सङ्कलन गरे जस्तो पनि भयो, धेरै खुसी लाग्यो है।
हजुर हजुर
हजुर,
आदरणीय दर्शक महानुभाव, तपाईँले यसमा किन होला भन्ने कुराको एन्सर दिनुभयो भने सायद यो कारणले हो भनेर फेरि अर्को गीत पनि हामीले सुन्न पाउँछौँ होला जस्तो लागिरहेछ।
हजुर।
यो किन होला खोइ भन्ने कुरा तपाईँले जसरी यो शब्द सिर्जना गर्नुभयो, लेख्नुभयो नि, खास कुन फिलिङमा डुबेर लेख्नुभयो, के गर्दै जाँदा चाहिँ यो लेख्न मन लाग्यो खास तपाईँलाई? हुन्छ नि एउटा एउटा कारणले लेख्छन् मान्छेले।
अगाडि पनि भनिसकेँ, धेरै मान्छेले प्रेम गर्छन्, सबैको सफल हुँदैनन्। तर सफलता केलाई भन्ने भन्ने प्रश्न पनि छ।
हजुर
कसैले विवाहलाई प्रेमको सफलता भन्छन्, कसैले प्रेम विवाहको लागि होइन अथवा सिन्दुर भर्नु माया गर्नु होइन भन्ने पनि हामीलाई पनि थाहा छ होइन।
हजुर।
त्यो हिसाबले प्रेमलाई आफ्नो आफ्नो प्रेम गर्नेहरूले आफ्नो आफ्नो परिभाषामा परिभाषित गरेका छन्। यो वास्तवमा प्रेम गर्नु लिनै हो अथवा प्रेम गर्नु दिनै हो भन्ने निर्कुलमा हामी छैनौँ। त्यही कन्फ्युजनलाई हामी उठान गरेका हौँ।
पक्कै पनि दर्शक महानुभाव यहाँ भन्नुभएको छ है, हामीलाई क्वेसन तेर्सनु भयो, तर हामी यसरी क्वेसन तेर्साएर मात्रै मान्दैनौँ, किनभने तपाईँले भन्नुपर्छ यो गीतले त क्वेसन सोध्नुभयो ठिक छ, तर वास्तवमा तपाईँको जीवनमा चाहिँ प्रेम के हो छोटोमा भनिदिनु न।
हजुर, मेरो व्यक्ति होइन, मेरो व्यक्तिगत धारणामा त होइन, अब प्रेम समर्पण नै हो, त्याग नै हो।
तपाईँको जीवनमा चाहिँ त्यतापट्टि नै जाउँ न। हजुर
प्रेमले प्रेम मात्रै चाहन्छ, अर्थोक चाहँदैन।
हजुर हजुर।
जब अर्थोक चाहन्छ प्रेमले, त्यो प्रेम हुँदैन भन्ने लाग्छ मलाई होइन।
त्यो प्रेम रहँदैन।
त्यो प्रेम रहँदैन। अब त्यो आफ्नो आफ्नो श्रोताले कसरी बुझ्नु भएको छ, आफूले कसरी भोग्नु भएको छ, त्यो आफ्नो आफ्नो भोगाइमा फरक हुने कुरा हो। आखिरीमा प्रेम लिनु पनि होइन, दिनु पनि होइन, प्रेम प्रेम मात्रै हो भन्ने थरी पनि छन् होइन।
हजुर।
यसले आफूले जसरी बुझ्नुहुन्छ त्यही नै प्रेम
त्यो कसैले अब प्रेमिकालाई पाउनै पर्छ भन्ने हुँदैन, जीवन गुमाउँदा पनि खुसी हुन सकिन्छ भनेर भन्छन्।
हो। हो।
तर यसो भन्दै गर्दा फेरि हाम्रो हेमन्त दाइले अर्को गीत गाउनुभएको थियो कि झुटो माया भन्ने गीत गाउनुभएको थियो, त्यहाँ त बिछोडै रहेछ फेरि प्रेम है, त्यो बिछोडै रहेछ खास।
हजुर,
त्यसको बाद त्यतापट्टि पनि जाउँ न अलिकति प्रसङ्ग मोडिएर।
यस्तो हुन्छ। अब प्रेममा नासो पनि हुन्छ फेरि।
हजुर
प्रेम गर्दा गर्दै जाँदाखेरि तिम्रो लागि मैले यो, तिम्रो लागि गिफ्ट होइन, तिम्रो लागि एउटा भनौँ तिम्रो लागि नासो ल होइन दाजु पनि भनिन्छ।
हजुर हजुर।
एउटा त्यो नासोको विषयमा चाहिँ उत्थान गरिएको गीत हो त्यो चाहिँ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ होइन। त्यसलाई मैले कसरी भन्ने दाजु?
अब यसलाई यसरी भनौँ न, यसलाई कसरी भनौँ कसरी भनौँ भन्नुभयो है हाम्रो दर्शकले
अब दाजुको छेउमा मलाई
त्यही त, प्रेमको धेरै डेफिनेसनहरू छन् होइन।
चाहिँ। हजुर
त्यो अगाडि पनि भन्यौँ हामीले, सबैको प्रेम प्राप्ति हुँदैन, सबैले त्याग मात्रै गर्दा पनि बाँच्न गाह्रो हुन्छ सायद होइन।
हजुर।
प्रेम यस्तै हो, एउटा कन्फ्लिक्ट छ होइन, कन्फ्युज छ, सबै छ प्रेममा।
तर प्राप्ति नै भइदियो सबैको जीवनमा है।
हो, प्राप्ति नै हो, प्राप्ति भयो भने मान्छे खुसी हुन्छन् सायद।
यो झुटो मायाको कुरा कोट्याउने तर नगाउने हुँदाखेरि अलिकति गाली गर्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई फेरि।
हुन्छ हुन्छ, म एकदमै गाउँछु स्योर।
यो पनि हाम्रो इच्छा पुरा गरौँ न।
अब यो गीत त खास अब पुरानो, एकदमै पुरानो गीत, हाम्रो रामु नेपाली अनि दीपक छेत्री, अमृता नेपालीज्यूहरूले गाउनुभएको गीतलाई अमृता नेपालीको अब अलिकति प्रतिभा चाहिँ लुकेको कारणले उहाँले चाहिँ भाइ म अलिकति ओझेलमा परेँ, म ओझेलमा परेको कारणले भाइ अब तपाईँसँग मैले एउटा भनौँ चौतारामा बसेर गीत गाउन पाए पनि, सारङ्गीमा गाउन पाए पनि साह्रै भाग्यमानी हुन्थेँ भन्नुभयो। सो मैले फेरि अलिकति लुकेको प्रतिभालाई नै ल्याउन खोज्छु होइन। त्यो भएको कारणले हुन्छ दिदी, अब तपाईँको लागि राम्रो हुन्छ भनेर चौतारामा बसेर गाएको गीत पनि धेरै धेरै दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको छ। सो यसमा पनि म खुसी छु। खुसी व्यक्त गर्दै एउटा टुक्का म गाउँछु है त
हजुर हजुर।
अलिकति। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
सुन्दै आनन्द लाग्यो, हराउन मन लाग्यो है। यो गीत सुनेर धेरैजना रुनु भएको छ। वास्तविक जीवनमा तपाईँलाई आफ्नो जीवनमा चाहिँ यसरी झुटो माया फिर्ता यार लैजाऊ पापिनी भन्ने दिन आयो कि आएन?
मैले प्रेम गरेकै छैन भनौँ भने प्रेम त अब हर कसैलाई गरिन्छ होइन।
प्रेमै गर्नुभएको छैन?
अब त्यस्तो रुन चाहिँ परेको छैन, कसैलाई नासो फिर्ता गर्नु पनि परेको छैन होइन। एज अ गीतमै सीमित छ
त्यो धोका खाने प्रेम गर्नु भएन,
सायद।
धोका खाने प्रेम गर्नु भएन, नखानलाई चाहिँ के गर्नु पर्दो रहेछ त्यो पनि भन्दैन।
दाइ भन्दैछु न।
यस्तो हो के भने मेरो विचारमा चाहिँ हरेक सर्जकलाई, राइटरलाई, सिङ्गरलाई पत्रकारहरूले सोध्नुहुन्छ कुनै पनि बिछोडको गीत गाएपछि तपाईँको बिछोड भयो भनेर सोध्नुहुन्छ क्या। यो प्रश्न रङ भन्छु म, किनभने कलाकारले राइटरले आफ्नो मात्रै कथा लेख्यो भने गायो भने त्यो दुईवटा तिनवटा गीत गाएर सकिन्छ नि त होइन।
हजुर
Sure, sure.
सम्पूर्ण श्रोताहरूको लागि समाजमा रहेका धेरै विषयवस्तुलाई उठान गरेर धेरै दर्शकलाई धेरै आम कथावस्तुलाई उठान गरेर सम्बोधन गरियो भने त्यो गीत लोकप्रिय हुने हो, त्यो गीत चाहिँ श्रोताको मनमा नबस्ने हो होइन। यति सम्झनुहोस्, राइटरले आफ्नो मात्रै गीत लेख्दैन, सिङ्गरले आफ्नो मात्रै गीत गाउँदैन, कम्पोजरले आफ्नो मात्रै गीत कम्पोज गर्दैन।
हजुर।
आफ्नो मात्रै गरियो भने त्यो आफूलाई मात्रै हुन्छ होइन। धेरैभन्दा त्यो समाजमा भएका विभिन्न व्यथा पर्छ, दुःख पर्छ, खुसी हुन्छ मान्छे, प्रेम हुन्छ, बिछोड हुन्छ, त्यो सम्पूर्ण विषयवस्तुलाई गाउनु नै कलाकारिता हो, लेख्नु नै कलाकारिता हो। त्यो हिसाबले उहाँले यो गीत गाउँदै उहाँको लभ पर्यो अथवा बिछोड भयो भन्ने कुरा चाहिँ नगर्दा हामीलाई चाहिँ होइन ठिक लाग्छ।
यस्तो यो एउटा चाहिँ मलाई लागे अनुसार एउटा हेडलाइन लेख्नलाई सजिलो हुन्छ भनेर होला एउटा। अनि मैले सोध्नुको कारण चाहिँ खास के भन्दाखेरि सर्जकले आफ्नो कुरा मात्रै लेख्दैन भनेर तपाईँले भनिदिएर थाहा हुन्छ नि त, त्यो कुरा जाओस् भनेर पनि हो मैले सोधेको, खास प्रश्न चाहिँ।
एकदम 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 हो। धेरैभन्दा धेरै श्रोताहरूको, धेरैभन्दा धेरै दर्शकहरूको भावनालाई सम्बोधन गर्ने हामी कोसिस मात्रै गर्छौँ।
त्यो श्रोता दर्शकलाई त एउटा भान हुनसक्छ, सँगै हिँड्दा सँगै गाउँदा कति रिलेसनमा छन् कि भन्ने खालको हुन्छ नि त, त्यो होइन भनेर जानकारी गराउन पनि सोध्नु पर्यो नि, त्यो कारणले सोध्ने, त्यो अर्थमा सोधेँ।
हजुर।
अब धेरै अर्थहरू लाग्न सक्छन्।
हुन चाहिँ के हो भने एउटा हिमाल चढ्ने र हिमाल नचढ्ने कविले सगरमाथा चढेको कविता लेख्यो भने त्यो सगरमाथा चढ्ने कविले चाहिँ
हजुर हजुर।
वाउ।
राम्रो कविता लेख्छ।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने भनाइ मलाई याद आयो है।
एकदम
हजुर।
हामी दाइसँगै कुरा गर्छौँ, जोडिन्छौँ। धेरै गीतहरूमा आफ्नो धेरै लेख्नु भएको छ, तीमध्ये तपाईँलाई धेरै मनपर्ने गीतहरू धेरै छन् होला। मलाई चाहिँ एउटा यो मिरमिरेको घाम भन्ने हजुरकै हो है, हो हामीलाई कन्फ्युज पनि हुनसक्छ।
हजुर।
यो गीत तपाईँले लेखेर मात्र सोभा पाउनु भएन, गुनगुनाइदिनु न थोरै। यो राइटरले गाइदियो, तपाईँले गाउनुहुन्छ भन्ने मैले सुनेको छु कि, थोरै गाउनु न, मिठो गाउनुहुन्छ अरे।
यस्तो हो, अब एज ए कम्पोजर गीत गाउने बेलामा होइन, मैले आफूले गाएर नै भाइलाई सुनाउँछु अथवा अरू कलाकारलाई सुनाउँछु अथवा राइटरलाई सुनाउँछु, त्यसपछि मात्रै त्यो गीत पास भए पछाडि रेकर्डिङ प्रोसेसमा बढ्छ होइन।
हजुर हजुर, त्यही त, हजुर हजुर। त्यो लेख्दैमा गुनगुनाउँदै लेख्नुहुन्छ नि त, त्यो कारणले पनि सुन्नै मन लाग्यो।
त्यस्तो हो। हुन त सुरुमा म पनि अरूहरू जस्तै गायक बन्छु भनेरै काठमाडौँ छिरेको मान्छेहरूमध्ये एउटा हो।
हजुर
एकदमै
हरेक मान्छे राइटर होस्, वाद्यवादक होस् अथवा एरेन्जर होस्, सुरुमा उसलाई सिङ्गरै बन्ने रहर हुन्छ, किनभने
सिङ्गरै भन्ने रहर हुन्छ।
हजुर
ऊ चाहिँ एउटा पर्फर्मर हो होइन, उसलाई श्रोता दर्शकले छिटो बुझ्नुहुन्छ, सुन्नुहुन्छ, चिन्नुहुन्छ होइन, त्यो लोभ हरेकलाई हुन्छ नि त होइन।
हजुर हजुर।
गुनगुनाउँछु।
थोरै।
अलिकति आइछ होला यो।
यहाँ बढी बजाइदिनु न।
एकपल्ट बजाउँ है। सारङ्गीको प्रब्लम चाहिँ हामीले स्केलै पछि मिलाउनु पर्छ, त्यो भएर अलिक गाह्रो हुन्छ होइन।
सारङ्गी बजाउने यहाँ भाइ हुनुहुन्छ होइन, किन त्यसै गाउँ भनेर नि।
अब सदुपयोग गर्नु पऱ्यो हरेक कुराको होइन।
हजुर, अलिकति राम्रो नि होला होइन।
हुन्छ।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, तिम लर्के
जोबान तिम्रै हो राम राम ढाँटे मरेजाम, टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरेजाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम मरे जाऊँ।
पक्कै पनि यति रमाइलोसँग सुन्न पाइयो हजुरसँग यो पहिलो भेट, दुवैजना दाईहरूसँग पहिलो भेट,
एकदम
हजुर,
त्यहीमाथि सुन्न पाउनु, कुराकानी गर्न पाउनु, मलाई यहाँनिर एउटा के खुसी लागिरहेछ भने आज यसरी तपाईँहरूसँग बसेर इन्टरभ्यू लिन पाउँदा धेरै खुसी लाग्छ।
thank you.
त्यस्तै म तपाईँहरूको बारेमा सोध्न चाहन्छु के भने हिजोको दिनमा तपाईँहरू पहिलोचोटि इन्टरभ्यू दिँदाखेरि कस्तो लागेको थियो मनमा, त्यो भनिदिनुहोस् न।
हजुर।
पहिलो इन्टरभ्यू दिँदाखेरि एउटा कलाकार, एउटा सर्जक बन्ने उद्देश्यले हिँड्नु भएको थियो नि, त्यति बेला टिभीमा कुनै ठाउँमा इन्टरभ्यू दिँदाखेरि एकदम खुसी लाग्ने त्यो पल सुनाउनु न।
अब यस्तो हुन्छ, पहिलोचोटि इन्टरभ्यू दिँदा त यसै डर हुन्छ मनमा, फर्स्ट अफ अल होइन, अब के बोल्ने, कस्तो सोध्ने होला, के गर्ने होला, अब कस्तो भन्ने, कसरी गाउने होला होइन।
हजुर,
सबभन्दा मेन पोइन्ट चाहिँ त्यही हो।
त्यो सँगै खुसीका कुरा कि अब धेरै मान्छेले देख्ने त्यतापट्टि नै जाउँ
खुसी त बिर्सिन्छ त्यतिखेरको पलमा, त्यो इन्टरभ्यू दिन भन्दा अगाडि होला फलानाले मलाई इन्टरभ्यू लियो आहा भन्ला होइन, तर इन्टरभ्यू दिने बेलामा डराउँछ।
त्यति बेला।
स्योर।
मैले चाहिँ पहिलोचोटि इन्टरभ्यू पोखरा क्षेत्रीय रेडियो क्षेत्रीय प्रसारण छ नि, त्यहाँ पुरुषोत्तम दाईलाई दिएको थिएँ।
हजुर हजुर
त्यतिखेर यस्तो भएको थियो कि होइन, भन्न त अब यो माइक देखेपछि विश्वयुद्ध लडेका महायोद्धाहरू पनि काँप्नुहुन्छ
हजुर,
काम
अरे होइन।
हतियारभन्दा माइक ठुलो।
त्यही त नि, हामी त झन् अब एकदम पहिलोचोटि माइकको अगाडि बसेको, एकदमै डर लागेको थियो।
हजुर हजुर
तर पनि त्यतिखेर के थियो भने पुरुषोत्तम दाईसँग एकदमै म चाहिँ पहिलेदेखि फेमिलियर थिएँ,
क्लोज।
हजुर
त्यो हिसाबले पनि अलिकति बोल्ने आँट चाहिँ आयो। तर हरेक मान्छे यो माइक अगाडि उभिँदा, त्यसमाथि अन एयर हुँदा होइन, लाइभ भइराख्दाखेरि एकदमै डर लाग्छ हरेकलाई।
हजुर लाग्छ।
पछि बोल्दै जाँदाखेरि माइक फेस गर्दै गएपछि ए खास केही होइन रहेछ, आफ्नो कुरा भन्ने नै हो होइन, केही हुँदैन भन्ने त्यो बानी पर्दै जान्छ। त्यो चाहिँ हरेकलाई डर लाग्छ।
हुन्छ। अहिले यति बेला त तपाईँहरू इन्टरभ्यू दिएर नै भ्याइ नभ्याइ हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ, हामी धेरैजना साथीहरू नै आउनु भएको छ, नभ्याएरै दिनुभयो होला सायद कम, मलाई जहाँसम्म लाग्छ।
होइन, कम दिन्छु इन्टरभ्यू त्यस्तो धेरै। म तपाईँलाई पनि लगाएर कुरा, म यसरी धेरै इन्टरभ्यू दिनुभन्दा पनि राम्रो सिलेक्टेड इन्टरभ्यू दिउँ, राम्रो दिउँ भन्न चाहन्छु।
होइन। हजुर
मलाई भाइरल त्यस्तो व्यापक भाइरल हुनु छैन, किनभने म सधैँ म्युजिकमा चाहिने, सधैँ यो पूजा गरेर खान पुगोस् दाजु होइन।
हजुर,
हो।
अब यहाँ कस्तो हुन्छ भने धेरै मिडियाहरूले मलाई धेरै प्रपोज गर्नुभएको छ, धेरै अब गर्नुभएको छ। सरी, म एकदमै सिलेक्टेड कम समयमा दिन्छु होइन, राम्रो दिन सकु होइन। मेरो गीत आएपछि म अवश्य तपाईँहरूलाई खोज्दै आउँछु म होइन, भन्न चाहन्छु।
आयो भन्नुभयो, धेरै खुसी लाग्यो। हामी यतैतिर थियौँ, यो पहिलाका कुरा कोट्याउन चाहेँ कि मैले अहिलेका कुरा त धेरै भए, किन होला खोइका कुरा पनि भए, यो खोयाले कनाउने कुरा अझ आउँदैछ एकछिनपछि, त्यो आउँछ नै अझै।
स्योर, एकदम किन होला खोइ ए
त्योभन्दा अगाडि मलाई के सोध्न मन लागेको भन्दाखेरि जुन गीत सङ्गीतको लागि सायद काठमाडौँ नै आउनुभयो होला, त्यो पहिलो यात्रामा त काठमाडौँ आउँदै हराउने माहौल हुन्छ नि, त्यति बेला आफूभन्दा ठुलो कलाकार खोज्दै खोज्दै जानुपर्ने हुन्छ, त्यति बेलाको त्यो पल सम्झिनु न थोरै, दाइबाटै जाउँ।
हजुर हजुर
हुन त अब काठमाडौँ आउँदाखेरि पहिलाचोटि डरै हुन्छ, किनभने बाटो चिनिएको हुँदैन, त्यसमाथि यति ठुलो भिडभाड, यति ठुलो सहर, अहिले पनि कति गल्लीहरूमा हराइन्छ हामी होइन।
हजुर हजुर हजुर
स्योर।
सुरुमा म काठमाडौँ आउँदा रेडियो नेपाल आएको हो, किनभने त्योभन्दा हाम्रो समयमा एफएम स्टेसनहरू खुलेकै थिएनन्।
हजुर हजुर हजुर
रेडियो नेपाल मात्रै सुन्थ्यौँ हामी र रेडियो नेपालमा पुग्ने एउटा सपना हुन्थ्यो हरेक कलाकारहरूको, कलाकार बन्ने सपना देख्नेहरूको होइन।
हजुर
म पनि त्यहीँ आएको हो। अनि रेडियो नेपालमा त आउँदाखेरि अब पहिला रत्न पार्क आइयो, अनि त्यस पछाडि रेडियो नेपाल धेरैले चिन्ने।
हजुर हजुर
अहिले जस्तै एफएम स्टेसनहरू ठाउँ ठाउँमा भएको भए सायद धेरै मान्छे थाहा हुन्थेन होला।
हजुर, त्यति बेला त बेसरी लाइनमा बसेरै कुर्नु पऱ्यो होला।
अरे त्यही त रेडियो नेपाल आइयो, अनि नाइट वाचमा आएपछि पुतली सडक ल्याएर झारिदियो होइन। त्यस पछाडि त्यहाँ अब त्यहाँ 10 बजे 9 बजे कि 9:30 बजीतिर नागरिकता देखाएर बल्ल भित्र छिर्न पाउने होइन। त्यसपछि रेडियो नेपाल त्यो लाइनमा बसियो होइन, खानासाना खाए पछाडि भित्र गयो। भित्र चौरमा अब रेडियो नेपाल यहाँबाट है कसरी बज्दो हो, एउटा यस्तो डिस एन्टिना टाइपको छ होइन। एकदमै भनौँ न अब मानौँ यो यति ठुलो सपना थियो कि रेडियो नेपाल हेरौँ, त्यो हरेकलाई हुन्छ होइन। एकदमै खुसी, उत्साह, डर सबै भएको हुन्छ त्यतिखेर, मलाई पनि थियो।
थियो त्यति बेला कुर्दा कुर्दै आउँदा आउँदै बाटोमै हराउने, कता गएँ गएँ हुने भयो कि भएन?
हजुर, त्यही त रेडियो नेपाल धेरैले चिन्नु हुँदो रहेछ, चिन्नुहुन्थ्यो नि त्यतिखेर।
तपाईँको
पुतली सडक म सिंहदरबार जाने भनेपछि पुतली सडक ल्याइदियो त्यही वालनेरै होइन।
तपाईँ चाहिँ हराउनु भयो, हराउनु भएन?
अनि त्यहाँ मान्छेहरूलाई सोधेँ रेडियो नेपाल कहाँनिर हो, सिंहदरबार भनेपछि देखाइदिनु भयो। त्यस्तो गाह्रो भएन, किनभने त्यो परिचित लोकेसन थियो।
हजुर, तपाईँको सुनाउनु न, पहिलोपटक आउँदा, पहिलोपटक ठुला व्यक्तिहरूसँग भेट हुँदाको पल, आफू सिक्दै गर्दा।
म चाहिँ अलि सानै उमेरमा काठमाडौँ आएको हुँ। म समथिङ 12 वर्षको थिएँ। अब काठमाडौँमा मलाई त अब मम्मी ड्याडीले अनि भनौँ आमा बुवाले होइन, आमा बुवा अनि दिदीहरूले ल्याउनु भएको हो। अनि मलाई यतै मेरो पढ्ने मेरो सबै यतै भयो। त्यो भएको कारणले मलाई त्यति अब म गीत चाहिँ एकदमै लोकगीत नै सुन्ने होइन। अब साथीहरू चाहिँ अलिक पप टाइपको, त्यतिखेर अनिल के दाईहरू एकदमै चल्नु भएको, साथीहरू चाहिँ एकदमै पप गीतप्रति एकदमै लालायत, म चाहिँ लोकगीतप्रति त्यस्तो लालायत हुन्थेँ।
हजुर।
भाइको काठमाडौँ छिरेको उमेर सुन्दा चाहिँ लोकगीत चाहिँ कसरी गाउनु हो भन्ने लाग्दैछ अहिले होइन?
ए अँ हो।
होइन
पप रक गाउनु पर्ने मान्छे होइन काठमाडौँ
दादा
त्यति सानो तपाईँ त बच्चै हुनुहुन्थ्यो नि त्यति बेला नि लोकगीत किन मन पऱ्यो होला तपाईँलाई अहिले सम्झिँदा?
म यस्तो नि, अब त्यो पुर्खाको रगत त बग्छ नि त होइन। मेरो बाजे पुर्खाले, बाजे बजै, मेरो बुवा मम्मीले त लोकगीतै गाएको हो नि होइन। अनि त्यो भएको त्यो मम्मीले लोकगीत सुनिदिने, दाइले लोकगीत सुनिदिने होइन, दिदीले लोकगीत सुनिदियो भने नै त अब हामी चाहिँ त्यही हो, यो गीत त सुन्नु पर्दो रहेछ भन्ने हो नि। अब मैले चाहिँ अब त्यतिखेर इन्भाइरोमेन्ट पुरै पप इन्भाइरोमेन्ट पाएको भए त म सायद पप गाउने हुन्थेँ होला होइन।
हजुर।
म घर पारिवारिक उसमा चाहिँ मैले लोकगीतको फ्लेभर पाएपछि मैले लोकगीत गाएको हुँ होइन। त्यो भएर अब पढ्दासम्म चाहिँ अब एकदमै अब राजकुमार दाईको गीतहरू त मलाई त अब भन्नै पर्दैन। अब यो
अगाडि नै गाइदिउँ न फेरि एकचोटि, अलिकति मात्रै सारङ्गी नबजाइ गाइदिउँ बरु, स्केल चेन्ज गर्न नि, चेन्ज गरेर
होइन, न त्यस्तो पर्दैन, त्यस्तो पर्दैन। किन होला खै किन, अब दाईको गीत त अब गाउने मौका पाइहालेँ होइन, मौका चौका किन होला खै नै हान्ने मैले अब होइन।
यो मौकामा है अगाडि बसेर।
अब उहाँको गीतहरू त उडेर जाउन छुन्छु भन्थे तर अझ पिन्जडाको चरी भाछ जीवन, यस्ता मिठा गीतहरू होइन।
सुन्नु न, यो मलाई सोध्नु मन लाग्यो कि तपाईँलाई कुनै पल थियो होला है राजकुमार दाईको गीत उहाँसँगै बसेर गाउन पाए म कस्तो हुन्थेँ भन्ने लाग्थ्यो लाग्थेन?
अनि एकदमै जोसुकै कलाकार अब भनौँ जोसुकै गायक गायिकालाई हुन्छ नै, त्यो मलाई मात्र होइन, किनभने उहाँको सिर्जनाको म एकदमै फ्यान, अब्बल हुनुहुन्छ उहाँ, जो कोहीलाई हुन्छ होइन। र त्यतिखेर म अब दाइकै गीतहरू मिरमिरेको घाम होइन, अब बेसमारै सुन्ने, एकदमै अति नै बेसमारै भनौँ न होइन, अब त्यही गीतहरूले इम्प्रेस पारेको हो।
बेसरी हिट भएको गीत है
अनि पार्दा पार्दै अब बिस्तारै अब भनौँ सानै उमेरमा चाहिँ यहीँ भएको कारणले सबैलाई भेट्ने मौका पाएँ कि, किन म गाउँमा हुन्थेँ भने त्यो चान्स हुन्थेन होइन,
सायद।
गाह्रो हुन सक्थ्यो।
गाह्रो हुन्थ्यो, गाह्रो हुन सक्थ्यो। म यहीँ भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ नि पहिल्यै चाहिँ भेट्ने, यताउता चाहिँ देख्ने चाहिँ गर्थेँ होइन। त्यो भएको कारणले पनि अब मलाई यहाँ भिज्न सजिलो भयो। काठमाडौँमा अलिक चाँडै यतै पढेको, यतै हुर्केको भएको कारणले मलाई यहाँ भिज्न चाहिँ ए यहाँदेखि यो हो, यो भन्न एउटा बाटो चाहिँ खुल्यो। अनि त्यसरी नै हो।
हुन्छ, यो प्रसङ्ग गर्दा गर्दै फेरि हामीले अर्को प्रसङ्ग छुटाउनै नहुने छ कि तपाईँले यति राम्रो बजाउनुहुन्छ नि त सारङ्गी, तपाईँले जीवनमा छान्नै पऱ्यो भने सङ्गीत र सारङ्गी हुन्छ नि, गीत कि गीत गाउने कि सारङ्गी बजाउने भनेर एउटा छान्नु पऱ्यो भने कुनलाई छान्नुहुन्छ?
हजुर, दुइटै।
दुइटै?
अनि किन एउटा रोज्ने ठाउँै छैन, यो सारङ्गी बिना गाउनै सकिँदैन।
एउटा रोज्नु पऱ्यो भने एउटा भनिदिनु होइन। हजुर
गायकी र सारङ्गी दुइटै एउटै उसमा छ होइन।
हुन्छ, परिचय दिनु पर्यो। तपाईँ सारङ्गी वादक र भनौँ न, मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, त्यहाँ भन्नुभएको थियो, त्यो कुरो पछि भन्छु। तपाईँ सारङ्गी वादक भनेर चिनिजानुहुन्छ।
म चाहिँ सारङ्गी वादक नै भन्छु।
त्यही त नि, यस्तो कि अब गीत सङ्गीतमा गायक भनेपछि अब धेरै डिमान्ड त हुन्छ होला, तर पनि तपाईँ किन सारङ्गीमै लाग्न खोज्नु भयो, किन सारङ्गीबाटै आफूलाई भन्नुहुन्छ, यो बिना बाँच्न सक्दिनँ भन्नुभएको थियो कि?
स्योर, यो हाम्रो स्योर, यो बिना म बाँच्नै सक्दिनँ। मलाई अहिले बचाएको, मलाई गायक बनाएको सारङ्गीले हो भने म यो चिजलाई, यो धरातललाई मैले बिर्सेँ भने मलाई पाप लाग्छ होइन। सारङ्गी नै हो मेरो जीवन।
मैले जहाँसम्म बुझेअनुसार चाहिँ विशेष गरी यो गन्धर्व जातिबाट चाहिँ यो बजाउने हो भनिन्छ, तर तपाईँ एउटा रसाइलीको छोरा कसरी प्रवेश गर्नुभयो?
हो, स्योर। हजुर,
यो अलि घुमाउरो पारेको छ कि यहाँ चक्रव्यूह यहाँ खेल छ नि, यसको बारेमा खुलाइदिनु थोरै।
एकदमै। अब न बाजेले न बराजु न होइन न अब कसले बजाइदिएको। एज म काठमाडौँ बस्ने समयमा एउटा गाउँ जाने चलन छ दसैँमा। म गाउँ जाँदाखेरि टेप रेकर्ड, त्यतिखेरको चलनमा टेप रेकर्ड होइन दाजु, क्यासेट, वाकम्यान भन्दा पनि ठुलो टेप,
के अगमेन पनि भन्छ है एउटा, अझ पछि होला,
टेप रेकर्डर नै हो।
बरु वाकम्यान अलिक पछि आएको हो बरु होइन होइन।
म अलि पछिको परिचय।
टेप रेकर्ड ठुलो ठुलो दाईहरूले उरी भन्ने उता चाहिँ धौलागिरी के अरे के भन्छ यो इन्डियाको उरी कता कता दाईहरूले जागिर गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
त्यति टेप रेकर्ड ल्याउनु भएको थियो। त्यही टेप रेकर्डमा चाहिँ नि गन्धर्व दाजुहरूले चाहिँ गीतहरू यस्तै सारङ्गी बजाएर रेकर्ड गरिदिनु भएको रहेछ होइन।
हजुर
पछि गएर मैले अब गीत सङ्गीतमा त्यो अगाडि नै त्यो मान्छे त बच्चालाई चाहिँ के बन्दैछ यो भन्ने कुरा चाहिँ पहिल्यै सेन्स बताइरहेको हुन्छ कि कुनै पनि मान्छेलाई बचपन बालापनमै चाहिँ अब यो चाहिँ त्यो क्षणहरू चाहिँ देखाइसकेको हुन्छ, त्यो बाटो वे पहिलायो भने चाहिँ मान्छे बन्ने न हो होइन।
हजुर
त्यो भएर त्यतिखेर मलाई गीत सङ्गीतमा एकदम रुचि, अनि त्यो टेप रेकर्ड सुन्ने मौका पाएँ, दाइहरूले रेकर्ड गरेर राखिदिनु भएको रहेछ। त्यो टेप रेकर्डमा चाहिँ गन्धर्व दाजुहरूले यति मिठो गाउनुभएको, यति मिठो बजाउनु भएको, म रोएको थिएँ।
हजुर।
म यो बाजा चाहिँ सिकेरै छोड्छु, सिक्छु भनेर म चाहिँ काठमाडौँ हानिएको मान्छे।
सिक्छु सिक्छु भन्नुभयो
दाइ, मेरो दाइ रामबहादुर रसाइली दाइ, मेरो साइलो दाइले मर्स्याङ्दीमा जागिर गर्नुहुन्थ्यो त्यतिखेर। अनि उहाँलाई चाहिँ मैले चाहिँ नि कापी कलम किन्ने भनेर ढाँटेको पैसाले सारङ्गी किने हो।
त्यति बेला। त्यति बेला झुटो बोलेर पनि अहिले त फाइदा भयो है।
त्यति 300मा है, 300मा सारङ्गी किनेको थिएँ, 300 समथिङ 400 कतिमा होइन, ठमेलबाट किनेको। त्यो सारङ्गी चाहिँ ठमेलबाट म बानियाटारसम्म बजाउँदै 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 गएर घरको अलिकति 50 मिटर अगाडि आएछ, अब त घरमा त मलाई मार्छ, मलाई निकाल्छ भनेर अब भनौँ प्याक गरेर मैले घरमा लुकाएर लगेको थिएँ।
त्यो पहिलोचोटि सारङ्गी बजाउनुहुन्छ तपाईँले थाहा पाउँदा चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो घरबाट?
गाइने
त्यो खास भन्ने नि शब्द त्यति बेला गाली पनि गर्नुभयो कि?
त्यतिखेरको गाली गर्नुभयो, यो गाइने हो, अब यसलाई चाहिँ नि अब भन्ने एउटा सेन्स हुन्छ नि। अब त्यतिखेरको अब त्यो उसले होइन त्यो गाली दिएपछि म चाहिँ म गाइने नै हो, मलाई गाइने भन्दा हुन्छ, बरु मेरो नागरिकता नै गाइने भए हुन्थ्यो भन्ने रुचाउने मान्छे म होइन।
हजुर।
त्यो भएर मलाई केही पिर परेन, मैले छोडिनँ।
परेन त्यति बेला छोड्नु भएन।
मेरो लगाव, मैले सिक्नै पर्छ भन्ने मेरो अठोट थियो। सायद भावीले पनि मलाई छैटीमा पनि यही लेखेको थियो होला होइन, तैँले चाहिँ सारङ्गी बजाएर तेरो जीविकोपार्जन गर्छस्, हरेक ठाउँमा ठक्कर खान्छस्, लास्टमा गएर सारङ्गी बजाउँछस् अनि गायक बन्छस् भन्नुभएको थियो होला होइन।
त्यो सपना पुरा भयो, गायक बन्ने सपना पनि पुरा भइसकेको छ।
त्यही हजुर हजुर।
पछिल्लो समय धेरै साथीहरू हुनुहुन्छ गीत सङ्गीतमा होमिएर आउने, अनि केही समय आएपछि केही सफल हुनुहुन्छ, केही असफल भएर जानुहुन्छ। तपाईँहरू निरन्तर लाग्नु भएको छ, दिगो रूपमा आइरहनु भएको छ र अहिले धेरै व्यस्त हुनुभएको छ कार्यक्रमहरूमा।
त्यो नै मेरो लागि सारङ्गी हो होइन। निरन्तरता हुन पाउनु नै म सारङ्गी बजाएर हो। यदि म गायक मात्रै बन्छु भनेर म गायकमा मात्रै लागेको थिएँ भने सायद अहिले मैले एउटा महोत्सवको चाकडी गरिरहेको हुन्थेँ। सर प्लिज मलाई बरु पैसा पर्दैन, भात खाने आउने जाने पैसा भए हुन्छ भन्ने होला। मलाई सारङ्गीले त्यो गर्नु चाहिँ परेको छैन।
तपाईँले सारङ्गी बजाउनु भएको छ नि, कतिवटा गीतमा यो धुन मिसाउनु भयो होला, आवाज सारङ्गीको धुन?
अहिले त समथिङ अब 10,000 पुग्न लाग्यो होला।
10,000 पुगिसक्यो।
हजुर
कहिलेकाहीँ त दिनमै धेरै हुन्छ होला, एक दिनमा कतिवटासम्म गर्नुभएको छ?
नभनौँ
भन्नुपर्छ, सोधिसक्नुपर्छ
भन्नुपर्छ, भन्नु नि।
अन्त दिनमा मैले 34वटासम्म बजाएको छु।
होइन।
हजुर।
34वटासम्म गर्नुभएको छ है, यति धेरै गर्नुभएको छ। अनि तपाईँले त आफै शब्द सिर्जना गर्नुहुन्छ, आफ्नै लय पनि हुन्छ।
अब त्यो चाहिँ कहिलेकाहीँ अब फुर्छ, अब कहिलेकाहीँ सिर्जना न हो।
कहिलेकाहीँ फुर्छ।
गाउने मान्छे अब बजाउने मान्छेलाई सिर्जना त अनेस्टली कतै न कतैबाट सरस्वती माताले हालिदिनुहुन्छ अनि म टिप्ने हो होइन।
यो क्रम आइरहेछ बिचमा, फेरि यहाँनिर अब क्वेसन यतापट्टि नसोधिनु हुने, अब जति सोधे पनि पाउने खालको छ।
मैले अगाडिको अलिकति प्रसङ्गलाई उठान गर्न चाहेँ, किनभने यो सङ्गीत भनेको जाति विशेषको चाहिँ हुँदैन।
त्यसलाई उठाएर जाउँ। हजुर
कुनै पहिला थिए गन्धर्वहरूले गीत गाउँथे, ठुलो राजा के भन्छ राजा महाराजको अगाडि भन्ने चलन थियो।
हजुर हजुर
अब अहिले आएर अब यो बाजा यसको, यो बाजा यसको भन्ने छैन, यो बाजा नेपालीको हो, हामी सबै
हजुर
नेपालीको एकदम
नेपालीको हो।
हजुर।
स्योर स्योर
यो बाजा यो जातको भन्न चाहिँ मलाई त्यति राम्रो लाग्दैन, किनभने अहिले आएर गाउँमा हेर्नुहोस् पञ्चे बाजा बजाउनेहरू अब ब्राह्मण जाति, मगर, गुरुङ जातिले आफ्नै पञ्चे
त्यति बेला थियो है।
स्योर स्योर एकदम एकदम
बाजा बजाइरहेछ। यो चाहिँ परिवार जातिको भनेर हामीले भन्नु हुँदैन, किनभने यो हाम्रो नेपालीको हो।
हजुर।
यो सुरुमा कसले बजायो, कहाँ के बजायो त्यो आफ्नो ठाउँमा छ होइन। तर यो अहिले गन्धर्वले बजाउने, सारङ्गी बजाउने चाहिँ गाइने, अरू चाहिँ गीत गाउने जातिलाई गाइने भन्थ्यो नि त पहिला त
खोज्ने आउने ठाउँमा
स्योर हो, गाइने
होइन।
हो,
स्योर
त्यो हिसाबले अब सुरु अब गन्धर्व जातिले यो बाजालाई एउटा भनौँ न सहारा लिएर यो यसलाई
गाउने भएर गाइने भन्ने।
जीविकोपार्जन।
जीविकोपार्जन गरे होलान् होइन। तर पछाडि आएर अहिलेको यो जमाना आएर यो चाहिँ गाइनीले बजाउने, त्यो दमाईले बजाउने, त्यो मगरले बजाउने, त्यो भन्ने चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई। यो सबै हाम्रो नेपालीको भन्ने लाग्छ मलाई।
यो निकै राम्रो कुरा दिनुभयो।
हजुर।
पछिल्लो समय गीत सङ्गीतमा लाग्न चाहने, गीत सङ्गीतको बारेमा बुझ्न चाहनेहरूलाई चाहिँ यो लाखौँ रुपियाँ खर्च गरेर कुनै क्लासमा गएर सिक्नुहुन्न होला, जुन कुरा यहाँ भन्नुभएको छ।
स्योर
मलाई खुसी लाग्यो। तपाईँले कतिवटा सिर्जना कोर्नुभयो भनिदिनु न, सोध्न मन लाग्यो, धेरै छ,
सिर्जना त मेरो रेकर्डिङ भएको लोक आधुनिक मुभी सबै गीत गरेर त 1000भन्दा माथि पुगेका छन् होइन।
धेरै भएको छ।
तर यो बजारमा, नेपाली सङ्गीत बजारमा चाहिँ अलिकति सङ्ख्या बढी भन्दाखेरि आफू ठुलो भयो नि भन्ने भ्रम छ, त्यो होइन।
हजुर
किनभने यो त इतिहासले भोलि मूल्याङ्कन गर्ने कुरा हो।
हजुर हजुर
जे होस् मैले मेरो आफ्नो भन्ने के भन्छ अरे आफ्नो तर्फ भन्नुपर्दा 2 दशक जति चाहिँ नेपाली सङ्गीतमा श्रोताहरूको मायाले आशीर्वादले लागिरहेको छु।
लाग्नुभयो।
यो नै मेरो लागि एउटा भनौँ न एउटा अहोभाग्य हो, किनभने उहाँहरूको माया छ, उहाँहरूको आशीर्वाद छ मसँग, उहाँहरूको साथ छ र पो यो त मेरो यात्रा यति लम्बिएको छ।
हजुर हजुर।
यो यात्रा निरन्तर लम्बियोस् भन्ने चाहन्छु म चाहिँ।
भनेपछि करिब 1000को सङ्ख्यामा रोग कोर्नुभयो है, यति धेरै कोर्नु भएको छ।
हजुर हजुर।
Not a joke, 1000 कोर्नु भनेको।
दर्शक महानुभाव, हामीलाई धेरै खुसी लागेको छ, हामीलाई समय उपलब्ध गराउनु भएको छ, समय पनि थोरै छ।
स्योर।
हामीले अघि नै सोध्ने भनेको एउटा गाउने भनेको त्यो गीत पनि बाँकी छ, भुलेकै छैन।
ए
म वास्तवमा त्यो यति तपाईँको अगाडि आएर त्यो गीत सुन्न पाउँछु भनेर पनि यति हेर्नु आतुर थिएँ, जुन शब्द त्यो आवाज सुन्नको लागि आइरहेको थिएँ, त्यो बाँकी नै छ।
स्योर।
अब हामी त्यतैपट्टि लागौँ जस्तो लागिरहेछ।
ए हुन्छ।
हामीसँग धेरै कुरा गर्न थाल्यो भने धेरै हुन्छ। अब हामी बालापनको बारेमा अलिकति त्यो लुतो आउँदा खोयाले कनाइन्थ्यो भन्नेबाटै कुन चाहिँ मनपर्छ तपाईँलाई बढी मनपर्ने
अब बालापन भनेको त जो कोही बालापन हुँदै अब ठुलो हुने हो होइन।
गाउनु पर्यो?
बालापन भनेको हाम्रो स्टार्टिङ हो कि होइन दाजु,
हजुर
हो
हाम्रो जीवनको पहिलो भाग भनेकै बालापन हो होइन।
एकदम
बालापनमा के के गऱ्यौँ त हामीले? गुच्छा मट्याङ्ग्रा होइन, मोजाको बल खेलियो अनिसले दाजु, अनि अब पातको चुङ्गी पनि खेलिन्थ्यो त्यतिखेर, रबरको बल के अरे रबरको चाहिने
हजुर। खेलिन्थ्यो
मजाको बल।
मोजाको पाइँदैन,
त्यो पिट्टु भन्छ नि हाम्रोतिर, पिट्टु भन्थ्यो, तपाईँको के भन्थ्यो?
समथिङ मोजाको बल भन्थ्यो होइन। अनि पातको चुङ्गी तपाईँको के घमानी कि के भनिन्थ्यो अझ होइन।
हो,
हो, ती यादहरू चाहिँ ती पलहरूलाई चाहिँ हामीले चाहिँ नि सकेर हामी यहाँसम्म आउँदाखेरि ती यादहरू अझै झलझली आउँछ कि होइन। हामी यो चाहिँ बुढेसकालमा पनि बालापन हो, म चाहिँ त्यो त्यहाँ यस्तो गरेको थिएँ होइन, म स्कुल पढ्न जाँदाखेरि ए साथीसँग चाहिँ नि मकै भटमास पनि खाइएको थियो, मोजाको बल खेलिएको थियो होइन। अझ अब यो जेनेरेसनले त त्यो पाउँदैन, त्यो त अब अहिले त पब्जी पाउँछ होइन, त्यो चाहिँ मोजाको बल चाहिँ पाउँदैन होइन।
हजुर
तर पनि मैले ती पल बिताएका
हजुर।
अझै गाउँमा छ, अझै गाउँमा छ।
गाउँमा छ अझै पनि हुन्छ।
होइन चिजहरूलाई
म त लमजुङबाट अलिक गाउँबाटै आएको, अझै पनि खेलिन्छ। म भाइहरूले दाइ खेल्न आउनु भन्छन्, समय मिल्यो भने खेलिन्छ अझै।
अझै कति कहीँ छ अब लगभग। अहिले त मोजाको बल खेल्दैनन्, किन भन्दाखेरि अहिले खेल्ने भनेको अब त बल धेरै प्रविधि आइसके, त्यतिखेरको पल भनेको मोजाको बल पाइँदैन अहिले।
हजुर। अहिले गाउँतिर छ अलिअलि।
पाइएला कहीँ कहीँ गाउँमा पाइएला, तर अब धेरै त्यो दुर्लभ हुँदै गए। त्यही चिजहरूलाई, ती दुर्लभ चिजहरूलाई मैले उत्थान गर्न खोजेको हो।
अहिलेको सबै कुरो मोबाइलले भुलाइदियो, अब हाम्रो गीतले भुलाइदियो।
अलिकति माथि गर्नुहोस् है।
हुन्छ।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, आर्मी बन्छु भन्थे, परदेशी पो भए।
यो डाक्टर बन्छस् भन्दाखेरि चाहिँ तपाईँले त्यो गीतभित्र त्यो भिडियोमा एउटा बुढी आमाको आँखाको त्यो के गरिरहनु भएको छ कि यति निहालेर हेरिरहेको छु मैले त्यो बुढी आमालाई, साँच्चै डाक्टर बनेको पनि कति सुहाउँदो रहेछ।
हजुर
अब तपाईँले त्यसमा पनि मिल्यो भने बिस्तारै चेन्ज गरे पनि सुहाउने रहेछ जस्तो लाग्यो मलाई है। के लाग्छ यदि डाक्टर भएको भए
हजुर। यदि डाक्टर भएको त अहिले म हस्पिटलमा हुन्थेँ होइन।
हुन्छ है? अब एउटा अलिकति क्वेसन सोध्न मन लाग्यो थोरै रमाइलोको लागि है। गीत सङ्गीतसँगै राजनीतिमा पनि लाग्छन् केही व्यक्तिहरू, लागेका पनि छन्। तपाईँलाई राजनीति कस्तो लाग्छ? यदि हाम्रो देशको ठुलै व्यक्तिले है, अब नाम नभनिकन म उहाँको आवाजबाट भन्छु, उहाँले रिक्वेस्ट गर्नुभयो भने के भन्नुहुन्छ है त? अब वास्तवमा भन्नुपर्दा मलाई के लाग्छ भन्दाखेरिमा अब तपाईँहरूले गीत सङ्गीतको क्षेत्रबाट धेरै गर्नुभएको छ, धेरै कमाउनु भएको छ। तपाईँहरूले कमाएको पैसाले त भुड्को पनि भरिसकेको छ, अब फुट्ने बेला पनि भइसकेको छ होला। त्यस कारणले गर्दाखेरि अब देश बनाउनुपर्छ तपाईँ हामी मिलेर। त्यस कारणले तपाईँ आउनुहोस्, हाम्रो राजनीतिक क्षेत्रमा आउनुहोस्। तपाईँ नेकपा प्रवेश गर्नुहुन्छ भने म तपाईँलाई आजै फुलमाला लगाएर स्वागत गर्न चाहन्छु। यसरी कसैले भन्यो भने सङ्गीतलाई छोडेर जानुहुन्छ अथवा सँगै लानुहुन्छ अथवा जानुहुन्न?
सङ्गीत बिना त बाँच्ने त्यो कल्पना पनि छैन, राजनीति गर्ने त्यस्तो मेरो भनौँ सायद दाईको पनि मनसाय छैन होला होइन, मेरो
के छ अलिकति एकछिन सुनियो छैन?
मेरो छैन।
पनि त्यो मनसाय नै छैन। एज अ राजनीतिक भनेको के हो मलाई त्यो पनि
हजुर।
सम्भवतः उहाँले अहिलेको नेपालको सबैभन्दा राम्रो व्यवसाय पेसा राजनीति सम्झेर सोध्नुभयो होला होइन,
होला।
होइन, यस्तो अहिले त अब यो ट्रोल बनाउने धेरै मान्छेहरूले त के गरिस् अब विदेश जाँदा नि भएन, सबै कुरा असफल भएपछि नै राजनीति गर्ने भन्छ,
हामीलाई यही ठिक छ।
स्योर स्योर।
हो।
त्यस्तै मान्छेले राजनीति गर्यो भनेको देश बिग्रिने कि?
होइन, राजनीति हरेक किसिममा हुन्छ, हरेक ठाउँमा, र त्यो देशमा राजनीति मात्र होइन, यहाँ चाहिँ नि गीत सङ्गीतमा राजनीति गर्ने धेरै छन्, तर हामीलाई त्यो आउँदैन।
हजुर
हाम्रो चाहिँ नि हामी चाहिँ सारङ्गी बजाउने मेरो काम, गाउने मेरो काम, गीत बनाउने, गीतलाई रेकर्डिङ गर्ने, गीतको अब भनौँ अब दाजुको त आफ्नै अब रेकर्डिङ स्टुडियो छ यहाँ, तपाईँहरूलाई पनि अब गीत रेकर्ड, नयाँ गीत रेकर्ड गर्न पर्यो भने होइन, हाम्रो दाजुको रेकर्डिङ त्रिवेणी रेकर्डिङ स्टुडियो छ होइन।
हजुर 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 हजुर।
अब हाम्रो मानव चाहिँ हामीले उब्जनी गरेर खाने हो। दाइले
कुनै छ तपाईँले गाउँदै गरेको लेख्दै गरेको कुनै गीतमा राजनीति भएर गीत बिग्रिएको अथवा गीत फुत्किएको अथवा नराम्रो भएको त्यस्तो छ राजनीतिको कुरा बेला त्यस्तो भएको छैन है?
मलाई त्यो नै मलाई केही पनि छैन त्यस्तो, मलाई त्यस्तो त्यो मैले राजनीति गर्ने भए पो राजनीति थाहा हुन्थ्यो होला, मैले राजनीति नै गर्नु जान्दैन होइन,
राजनीतिक प्रभाव अरूले गरिदिए कि भनेर।
गर्छन् होला भित्रभित्र होइन राजनीति, तर त्यस्तो छैन।
हुन्छ, मलाई यो राजनीति जस्तो मैले धेरै इन्टरभ्यूहरू हेर्दाखेरि केही कलाकारहरूले चाहिँ राजनीतिक कलाकार राष्ट्रको गहना मात्रै हो र गहना भनेर बस्ने, राजनीति गर्नु पर्दैन, समाज बनाउनु पर्दैन भनेर पनि केही आउनु भएको छ, त्यो कसरी आउनु भएको छ है?
होइन, हामी गीत मार्फत गर्ने हो, समाज बनाउने हो, हाम्रो काम के गीत गाउने बनाउने, समाजलाई राम्रो राम्रो मौलिक गीतहरू चाहिँ हाम्रो चाहिँ समाजमा घटिरहेका चिजहरू, समाजमा भइरहेका चिजहरूलाई गीत बनाउने, समाजमा चाहिने अब यस्तो हुँदैछ है भन्ने गीत बनाउने हाम्रो काम हो। हामीले गीत सङ्गीत मार्फत देश बनाउने हो हामीले होइन।
अब हजुर, यो बालापनले चाहिँ समाजको यथार्थ बोल्नु भएको छ, नेपालको हरेक कुनामा मेल खाने गीत लेख्नु भएको छ।
हजुर एकदम एकदम।
अब त्यस्तै सायद बालापनलाई फेरि त्योभन्दा पनि धेरै चर्चामा आउने गीत पक्कै बन्छ होला, बालापन टु नै बन्छ।
अब दुई चाहिँ अब गर्दैछु। हजुर, टु तयारीमा छ।
अब फेरि समय सोध्नुपर्छ अरे कि?
होइन त्यस्तो छिट्टै एक्सेप्ट पनि नगरौँ, म स्योर छिट्टै ल्याउने छु।
हजुर, बालापन दुई है। हुन्छ, त्यति बेला तपाईँलाई अरू अरू भएको पनि देख्न पाइयोस्, भिडियोमा तपाईँलाई देख्न पाइयोस्।
हजुर एकदम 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 त्यही हो।
अनि एउटा कुरा, तपाईँले यो भिडियोहरू बनाउँदा यति छोटो बनाउनुहुन्छ त हुन्छ, नर्मल तरिकाले बनाउनुहुन्छ, लगानी फस्छ कि म अलि खतरा बनाउँछु भनेर लगानीसँग त्यो तुलना कहिले गर्नुहुन्न? सामान्य तरिकाले बनाइरहनुहुन्छ तर चल्छ कि?
अब एज अ गीत सङ्गीतमा लगानी गरेर त के नै आउँछ र हामीलाई, हामी त डुब्ने नै हो होइन।
हजुर हजुर,
किन कमाएको छ हौ हेमन्त कान्छाले युट्युबबाट धेरै पैसा कमाइसक्यो भन्ने भाम पनि भयो होला कतिपयलाई होइन होइन, तर त्यो होइन, गीतले कतिसम्म माग्छ कथा होइन, गीत कहाँसम्मको छ, मेरो गीतले के भयो, एज अ मौलिक गीतलाई के चाहियो र, हामीले जे गर्थ्यौँ त्यही गर्ने हो होइन।
देशभरि कमाउनु भएको छ अरे नि त, बजारमा हल्ला छ। हजुर हजुर हजुर
हामीले अब त्यो कल्पनाभन्दा बाहिरको गीत हुँदैन मेरो होइन, यथार्थ हुन्छ मेरो गीत।
हजुर हजुर,
त्यो भएको कारणले पनि सस्तो हुन्छ होला अलि। म इन्डस्ट्रीमा चाहिँ अलिक सस्तै काम गर्ने मान्छे म हो होइन, राम्रो गर्ने भन्छु।
सस्तो गर्ने तर राम्रो गर्ने भन्नुभएको छ है। हामी अब यो इन्टरभ्यूलाई छोटो बनाउँछौँ, टुङ्ग्याउँछौँ।
स्योर स्योर। अब
दाइहरूलाई पनि धेरै बिजी हुनुहुन्छ, कतै जानुपर्ने होला, यहाँ इन्टरभ्यूमा भन्न अप्ठ्यारो, अब धेरै छ समस्याहरू।
स्योर।
यति बेलासम्म यो हामीलाई युट्युब च्यानल धेरै युट्युबहरूबाट हेरिरहनु भएको छ, हामीलाई यो युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो च्यानललाई विज्ञापन गर्ने कुरा त भनिदिनुहुन्छ पक्कै, त्योभन्दा अगाडि चाहिँ यो अब किन होला गीतको बारेमा के भन्न चाहनुहुन्छ थोरै भन्नुहोस्।
तपाईँले दाजु
हजुरबाट सुरु गरौँ, टुङ्ग्याउँ।
हामीले चाहिँ गीत गर्ने बेलामा यो एउटा मौलिक गीत हो, एउटा लोपोन्मुख गीत हो होइन, नन कमर्सियल सङ हो।
हजुर
एउटा नेपाली सङ्गीतलाई यो कर्खा भन्ने गीतलाई अलिकति जगाउन हामीले सहयोग गर्न सक्छौँ कि, केही यो महासागरमा एक थोपा भए पनि पानी थप्न सक्छ कि भन्ने हामीले प्रयास मात्रै गरेको हौँ होइन। यस्तो गीतलाई पनि नेपाली गीत मन पराउने श्रोता दर्शकले यति धेरै माया दिनुभयो, उहाँहरूप्रति हामी कृतज्ञ छौँ।
हजुर
स्योर एकदम।
यस्ता लोकोन्मुख गीतहरू, यस्ता मौलिक गीतहरूलाई हामीले जोगाउनै पर्छ, किनभने यो हाम्रो सम्पत्ति हो, यो हाम्रो गहना हो, राष्ट्रको सम्पत्ति हो।
हजुर
यो हाम्रो संस्कृति रह्यो भने नै हामी रहन्छौँ, हाम्रो देश रहन्छ। त्यस कारणले गर्दाखेरि यस्तै गीतहरू जस्तै कर्खा जस्तै अन्य थुप्रै हाम्रा मौलिक गीतहरू छन् नेपाली सङ्गीतमा, ती सम्पूर्ण गीतहरूलाई यहाँहरूले यसरी नै माया गरिदिनुहोस्।
हजुर।
यहाँहरूको मायाले नै हाम्रो संस्कृति बच्छ, हामी कलाकार बच्छौँ, हाम्रो आफ्नो पहिचान बच्छ भन्ने लाग्छ।
हाम्रो हेमन्त कान्छा रसाइली दाइले के भन्नुहुन्छ दर्शकहरूलाई अन्त्यमा?
मैले त अब दाजुले सबै कुरा भनिदिनु भयो। अब सर्वप्रथम त मेरो अब म एउटा मौलिक धारकै मान्छे, दाइले बोलेपछि मैले थप्नै पर्दैन। अब तपाईँहरूको च्यानललाई पनि एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
अनि मेरो पनि च्यानल छ कि
हजुर।
होइन, हेमन्त कान्छा रसाइली युट्युब च्यानल छ। त्यसमा चाहिँ त्यहाँभित्र छिर्नुभयो भने केही मौलिक गीतहरूले तपाईँलाई अब भनौँ स्वाद दिने छ होला, दिन्छ होला। त्यहाँ गएर मलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। नयाँ दर्शक हुनुहुन्छ भने होइन, मन नपरे पनि ए सारङ्गी बजाउँदो रहेछ भाइ, ठिकै रहेछ भनेर यसो हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्।
यसो सब्सक्राइब गरिदिनु है। कस्तो कायदाले भन्नुभयो। हजुरसँग मायाको जाल बुनु बुनु लाग्यो, अन्तिममा सारङ्गीको धुन सुनु सुनु लाग्यो। यो सुन्नु अगाडि फेरि दाइलाई भन्नु लाग्छ है।
होइन, एकदम ठिक छ, सुनौँ।
ओके, म एउटा
नदीभन्दा साना साना खोली मनपर्छ, दाइको पनि मिठो बोल्ने बोली मनपर्छ, दाइको पनि मिठो बोली मनपर्छ।
आहा,
Thank you,
अब दर्शक श्रोता तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। हामी युट्युब च्यानल लुकेको खबर फिल्मी जम टिभी।
Thank you.
thank you.
Okay भाइ।